नमस्ते साथीहरू, नमस्ते। ल सम्पूर्ण साथीहरूलाई स्वागत छ है। तपाईहरुले चाहिँ स्क्रिन मार्फत र यसै गरेर चाहिँ विशेष गरेर डिस्क्रिप्सन मार्फत देखिसक्नु भएको छ। नासोको भारी संख्यामा विज्ञापन गरिसकेको छ संघीय नासो अन्तर्गत लोकसेवा आयोगले तपाईहरुको 2 दिन अगाडि मात्रै र भारी संख्यामा विज्ञापन गरेसँगै तपाईहरुको जुन तयारी गरिरहनुभएका साथीहरू, तयारीरत साथीहरूलाई चाहिँ अब ढिला गर्ने समय छैन है। तपाईहरुको ढिला गर्ने समय छैन, तयारी गर्ने यसै गरेर चाहिँ तपाईहरुले तयारी गर्ने समय भनेको पर्याप्त मात्रामा हो, तर चाहिँ ढिला गर्न थाल्यो भने समय कतिखेर जान्छ थाहा हुँदैन। त्यो कारणले गर्दा तपाईहरुले चाहिँ बुझ्नु भएको छ। र योभन्दा अगाडिको 40 पूर्णाङ्क तपाईहरुको चाहिँ 40 उत्तीर्णाङ्कमा तपाईहरुलाई त्योबाट बढाएर फर्स्ट पेपरको 45 पुर्याएको छ। त्यो आफैमा पनि एउटा चुनौतीको कुरा हो, किनकि 40 उत्तीर्णाङ्क गराउँदा गराउँदै पनि तपाईहरुको पास पर्सेन्टेज भनेको एभरेजमा 12 देखि 15 हुन्थ्यो भने अब तपाईलाई त्योबाट पनि बढाएर 45 पुर्याउँदै गर्दाखेरि थप चुनौती त्यसमा छँदैछन् है। र अब फर्स्ट पेपरकै नम्बर नजोडिने भनिसकेपछि सेकेन्ड थर्ड पेपरमा झन् तपाईलाई चुनौती छ, किनकि तपाईलाई सेकेन्ड थर्ड पेपरमा झन् तपाईहरुको चाहिँ के हुन्छ त कम्पिटिसनको दायरा बढ्छ। त्यो कारणले गर्दाखेरि त्यही कुरालाई मध्यनजर गर्दै पढाइ सेवामा तीनवटै पत्रका नयाँ कक्षाहरू नासोको सुरु भइसकेका छन्। यसका अतिरिक्त खरिदारको पनि तयारी गरेर बसिरहनुभएका साथीहरू फागुनको अन्तिम बुधबार खरिदारको विज्ञापन हुँदैछ। खरिदारका तीनवटै पेपरहरू, नासोका तीनवटै पेपरहरू तपाईहरुको चाहिँ पढाइ सेवामा सञ्चालन भइसकेका छन्। त्यसका लागि डिस्क्रिप्सनमा नम्बर छ, त्यसमा पनि सम्पर्क गरेर एडमिसन नगर्नुभएका साथीहरू, इच्छुक साथीहरू अथवा तयारी कक्षा आवश्यक रहनुभएका साथीहरू पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट नयाँ कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। तपाईहरुको कक्षा सुरु भएको छ भन्ने कुरा मैले जानकारी गराउँछु। र यसै गरेर आजको सेसन तपाईहरुले चाहिँ क्याप्सन मार्फत देखिसक्नुभयो, हामी नासोको ओरिएन्टेसन विशेष सेसनमा छौँ है। र तपाईहरुलाई मैले आज नेपालको संविधानमा रहेर केही विषयवस्तु तपाईहरुलाई सेयर गर्नेछु है। सम्पूर्ण साथीहरूलाई चाहिँ स्वागत गर्न चाहिँ आजको सेसनमा के छ साथीहरू, am I audible, am I visible or not, comment गर्नुहोस् त। Am I audible, am I visible? नमस्ते एभ्रिवान, नमस्ते। ल सबैजना साथीलाई स्वागत छ है। ल ढिला नगरी सुरु गरौँ, एकदमै महत्त्वपूर्ण सेसन छ। नेपालको संविधान अथवा नेपालको संविधान विषयवस्तुमा रहेर हामी आजको सेसनमा छलफल गर्नेछौँ। ल हेर्नुहोस् त, अब नेपालको संविधान भन्दै गर्दाखेरि तपाईले के बुझ्नु पर्यो भने नेपालको संवैधानिक इतिहासहरूमध्ये यो सातौं लिखित संविधान हो नेपालको संविधान। कार्यान्वयनका आधारमा हेर्ने हो भने यो छैटौं संविधान हो, किनकि नेपाल सरकार वैधानिक कानुन 2004 अथवा नेपालको पहिलो संविधान तपाईहरुको चाहिँ लागू भए पनि के हुन पाएन, जारी भए पनि लागू हुन पाएन अथवा कार्यान्वयन भएन। त्यो कारणले गर्दा नेपालको संवैधानिक इतिहासको कार्यान्वयनका आधारमा छैटौं र यसै गरेर संवैधानिक इतिहासमा लिखित संविधानमध्ये सातौं लिखित संविधान हो नेपालको संविधान है। र संविधान सभाबाट 2/3 बहुमतले पारित भएको संविधान सभाबाट निर्मित पहिलो संविधान र नेपालको संवैधानिक इतिहासको सातौं लिखित संविधान नेपालको संविधानसँग रहेर नेपालको संविधान विषयवस्तुमा रहेर आजको सेसनमा हामी छलफल गर्नेछौँ। सम्पूर्ण साथीहरूलाई मैले स्वागत गरेँ। यसलाई चाहिँ अधिकतम रूपमा सेयर गर्नुहोस्, किनकि एकदमै महत्त्वपूर्ण हुनेवाला छ आजको सेसन। र नेपालको संविधान भनेर लेख्नुहोस् र नेपालको संविधानमा कार्यान्वयनका आधारमा है, कार्यान्वयनका आधारमा छैटौं तथा कार्यान्वयनका आधारमा छैटौं तथा नेपालको संवैधानिक इतिहास क्रम हेर्ने हो भने नेपालको संवैधानिक इतिहास क्रमलाई हेर्दा, नेपालको संवैधानिक इतिहासलाई हेर्दा, नेपालको संवैधानिक इतिहास क्रमलाई हेर्दा, नेपालको संवैधानिक इतिहास क्रमलाई हेर्दा, नेपालको संवैधानिक इतिहास क्रमलाई हेर्दा सातौं लिखित संविधान नेपालको संविधान हो। सातौं लिखित संविधान, सातौं लिखित संविधान नेपालको संविधान हो। सातौं लिखित संविधान के हो त? नेपालको संविधान हो, नेपालको संविधान हो है, नेपालको संविधान हो। यो मैले भनेको कुरा बुझ्नुभयो नि, संविधान हो। नेपालको संवैधानिक इतिहास क्रमलाई हेर्ने हो भने नेपालको संविधान भनेको सातौं लिखित संविधान हो संवैधानिक इतिहासमा, तर कार्यान्वयनका आधारमा अथवा लागू भएको आधारमा छैटौं हो। किन लागू भएका आधारमा अथवा कार्यान्वयनका आधारमा चाहिँ छैटौं संविधान भन्यौँ भने साथीहरू, यो नेपालको पहिलो संविधान अथवा नेपालको पहिलो संविधान अथवा नेपाल सरकार वैधानिक कानुन 2004 जुन पदम शमशेरका पालामा लागू भएको थियो होइन, त्यो चाहिँ लागू हुन पाएन अथवा जारी भएको थियो, लागू हुन पाएन। किन पाएन भने त्यति बेला चाहिँ अन्य राणाहरूले विरोध गरे। त्यति बेला चाहिँ पदम शमशेरले आफै पनि पदबाट हट्न दबाब गरिसकेपछि मोहन शमशेर लगायतका अन्य राणाहरूले चाहिँ उनलाई पदबाट हट्न दबाब दिए र त्यसपछि चाहिँ पदबाट हट्न दबाब दिइसकेपछि उनलाई चाहिँ थ्रेट आयो। के थ्रेट आयो भने यदि चाहिँ संविधान लागू भयो भने अथवा जनताको नाममा संविधान बन्यो भने चाहिँ हामी गोली हान्छौँ भन्ने कुरा उनलाई चाहिँ भनिसकेपछि मर्नुभन्दा बौलाउनु नै बेस भनेर पदम शमशेरले भारतमा गएर स्वास्थ्य उपचारको बहानामा के गरेका थिए त उनले चाहिँ राजीनामा दिएका थिए अथवा पदबाट राजीनामा दिए। यसरी नेपाल सरकार वैधानिक कानुन 2004 राणाहरूलाई मन नपरिसकेपछि अथवा जनताको नाममा संविधान अथवा जनतालाई अधिकार दिएको कुरा निरङ्कुश राणा शासनलाई मन पर्ने थिएन, मन परेन र त्यो कारणले गर्दाखेरि नेपाल सरकार वैधानिक कानुन 2004 लागू हुन पाएन, जारी भए पनि। र यसै गरेर चाहिँ नेपालको संवैधानिक इतिहासलाई हेर्ने हो भने नेपालको संविधान भनेको सातौं र कानुनका आधारमा अथवा लागूका आधारमा भनेको चाहिँ छैटौं लिखित संविधान हो भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो, ठिक छ। र यसै गरेर अब यसमा दुईटा कुरा चाहिँ तपाईहरुले ध्यान दिनुपर्छ। एउटा भनेको चाहिँ 2072 साल भाद्र 30 गते भन्छ, भाद्र 30 भनेको भदौ 30। अर्को भनेको चाहिँ 2072 साल असोज 3 गते। हेर्नुहोस् है, 2072 साल भाद्र 30 गते भनेको संविधान सभाबाट 2/3 बहुमतले पारित भएको थियो। तपाईहरुलाई चाहिँ नेपालको संविधान संविधान सभाबाट 2/3 बहुमतले कहिले पारित भयो? 2072 साल भाद्र 30 गते र 2072 साल असोज 3 गते अथवा चाहिँ 2015 सेप्टेम्बर 20 है। 2015 सेप्टेम्बर 20 भनेको सन् 2015, सन् 2015 सेप्टेम्बर 20, सन् 2015 सेप्टेम्बर 20। यो कहिलेकाहीँ एडीमा पनि जानिराख्नुहोस्। यो भनेको चाहिँ नेपालको संविधान 2/3 बहुमतले, नेपालको संविधान 2/3 बहुमतले, नेपालको संविधान 2/3 बहुमतले, 2/3 बहुमतले है, नेपालको संविधान 2/3 बहुमतले संविधान सभाबाट पारित है, संविधान सभाबाट पारित भएको मिति हो है। संविधान सभाबाट पारित भएको मिति भनेको 2072 साल भाद्र 30 गते र यो 2072 साल भाद्र 30 गते 2/3 बहुमतबाट पारित भइसकेपछि 2072 साल असोज 3 गते यानि कि सन् 2015 सेप्टेम्बर 20 मा यो मिति भनेको नेपालको संविधान लागू भने पनि हेर्नुहोस् है, नेपालको संविधान लागू कहिले भयो भनेर सोधे पनि, नेपालको संविधान तपाईहरुलाई चाहिँ लागू कहिले भयो भनेर सोधे पनि यही मिति हो। जारी कहिले भयो भनेर सोध्यो भने पनि यही मिति हो। राजपत्रमा प्रकाशित कहिले भयो है, राजपत्रमा प्रकाशित कहिले भयो भनेर सोध्यो भने पनि यही मिति हो। र यसै गरेर घोषणा कहिले भयो भनेर सोध्यो भने पनि यही मिति हो। तपाईहरुले यो कुरा चाहिँ बुझ्ने है। नेपालको संविधान घोषणा कहिले भयो भनेर सोध्यो भने पनि 2072 असोज 3, नेपालको संविधान लागू सोधे पनि, जारी सोधे पनि, राजपत्रमा प्रकाशित सोधे पनि सबैको एन्सर भनेको 2072 साल असोज 3 गते अथवा 2015 सेप्टेम्बर 20 मा। यो कुरा तपाईहरुले बुझ्नु पर्यो। र यसै गरेर चाहिँ अब यो संविधान अथवा नेपालको संविधान चाहिँ घोषणा गर्ने व्यक्ति चाहिँ को हुन् त? तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले चाहिँ नेपालको संविधान लागू भएको घोषणा गर्दछु भनेर चाहिँ अथवा घोषणा भएको थियो अथवा नेपालको संविधान चाहिँ घोषणा गर्ने व्यक्ति भनेको चाहिँ डाक्टर रामवरण यादव, तत्कालीन राष्ट्रपति है। त्यो कारणले गर्दा नेपालको संविधान चाहिँ घोषणा कसले गरे भन्ने सन्दर्भमा चाहिँ नेपालको संविधान घोषणा, नेपालको संविधान घोषणा है, नेपालको संविधान घोषणा भनेको चाहिँ घोषणा है, नेपालको संविधान घोषणा भनेको चाहिँ तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले गरेका हुन् है। तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादव, तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादव, तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले चाहिँ के गरेका हुन् त? घोषणा गरेका हुन्। अथवा तपाईले यसलाई चाहिँ घोषणा भन्न पनि सक्छ र अर्को तपाईहरुलाई चाहिँ त्यति बेला डाक्टर रामवरण यादव भनेको चाहिँ जारी हुँदाका राष्ट्रपति पनि भन्न सक्छ। तपाईहरुले चाहिँ एउटै बुझ्ने है, ठिक छ। ल, प्रमाणित र प्रमाणीकरण यो पनि फरक हो है। तपाईहरुलाई चाहिँ नेपालको संविधान प्रमाणित कसले गर्यो? अब यसमा हेर्नुहोस् है, नेपालको संविधान प्रमाणित, नेपालको संविधान प्रमाणित भनेको छ, नेपालको संविधान प्रमाणित भनेको छ या प्रमाणीकरण भनेको छ, नेपालको संविधान प्रमाणित भनेको छ है, या त प्रमाणीकरण भनेको छ, नेपालको संविधान प्रमाणीकरण। यो दुईटा कुरामा पनि धेरैजना साथीहरू झुक्किनुहुन्छ। नेपालको संविधान प्रमाणित अथवा नेपालको संविधान प्रमाणीकरण, प्रमाणीकरण यो कुरा तपाईहरुले बुझ्ने, प्रमाणीकरण अथवा तपाईहरुलाई चाहिँ घोषणाको कुरा आइसक्यो, तत्कालीन राष्ट्रपतिको कुरा छ। अनि तत्कालीन प्रधानमन्त्री संविधान जारी हुँदा है, तत्कालीन प्रधानमन्त्री यो कुरा बुझ्नु पर्यो हैन, तत्कालीन प्रधानमन्त्री। अनि त्यसपछि अर्को तपाईलाई संविधान सभाका अध्यक्ष अथवा चाहिँ संविधान सभा जारी हुँदाखेरि चाहिँ मस्यौदा समितिका अध्यक्ष, नेपालको संविधानको मस्यौदा समितिका अध्यक्ष को थिए भनेर पनि धेरै पटक एक्जाममा सोधेको छ। मस्यौदा समितिका अध्यक्ष है, मस्यौदा समितिका अध्यक्ष, मस्यौदा समितिका अध्यक्ष, नेपालको संविधान जारी हुँदा मस्यौदा समितिका अध्यक्ष को थिए भनेर पनि तपाईलाई यो क्वेसन लोकसेवा आयोगले धेरै पटक सोधेको प्रश्न हो। हेर्नुहोस् त तपाईहरुलाई के के भन्यो, एउटा चाहिँ संविधान घोषणा गर्दाखेरि तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले चाहिँ घोषणा गरेका थिए र नेपालको संविधान एउटा प्रमाणित भन्यो। अर्को त तपाईलाई प्रमाणीकरण भन्यो, प्रमाणित भनेको सोध्यो भने के भन्ने, प्रमाणीकरण सोध्यो भने के भन्ने र तत्कालीन प्रधानमन्त्री को हुन्, यसै गरेर चाहिँ मस्यौदा समितिका अध्यक्ष को हुन्, यो कुरा जान्नु पर्यो। अब हेर्नुहोस् त, नेपालको संविधान प्रमाणित कसले गरेका थिए भने तत्कालीन सभामुख सुभाष नेवाङ है। सुभाष नेवाङ भनेको चाहिँ सुभाष नेवाङले गरेका थिए र सुभाष नेवाङ भनेको तत्कालीन सभामुख हुन् है त। नेपालको संविधान जारी हुँदा तत्कालीन सभामुख को थिए भनेर तपाईलाई सोध्न सक्छ। तत्कालीन सभामुख भनेको चाहिँ सुभाष नेवाङ हुन्। त्यसपछि नेपालको संविधान प्रमाणीकरण कसले गरेका थिए? तत्कालीन राष्ट्रपतिले गरेका थिए है। तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादव, डाक्टर रामवरण यादवले गरेका थिए, डाक्टर रामवरण यादवले गरे भन्ने कुरा बुझ्नु पर्यो। र त्यसपछि तत्कालीन प्रधानमन्त्री को थिए त नेपालको संविधान जारी हुँदा? सुशील कोइराला है। सुशील कोइराला भनेको चाहिँ के हो त? सुशील कोइराला भनेको तत्कालीन प्रधानमन्त्री सुशील कोइराला। यसै गरेर चाहिँ मस्यौदा समितिका अध्यक्ष को थिए? कृष्ण प्रसाद सिटौला थिए है। को थिए त? कृष्ण प्रसाद सिटौला थिए। यो कुरा ध्यान दिनु पर्यो, कृष्ण प्रसाद सिटौला है। हेर्नुहोस् त, यी कुराहरू चाहिँ नेपालको संविधान सन्दर्भमा जान्नु पर्यो। तत्कालीन राष्ट्रपति सोध्यो भने डाक्टर रामवरण यादव, तत्कालीन चाहिँ सभामुख अथवा चाहिँ प्रमाणित गर्ने सुभाष नेवाङ, प्रमाणीकरण गर्ने अथवा घोषणा गर्ने तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादव भइहाले, तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र यसै गरेर नेपालको संविधान को मस्यौदा समितिका अध्यक्ष को थिए भनेर सोध्यो भने मस्यौदा समितिका अध्यक्ष भनेको चाहिँ कृष्ण प्रसाद सिटौला थिए। ल कपी गर्नु त यसलाई है, कृष्ण प्रसाद सिटौला थिए भन्ने कुरा तपाईहरुले ध्यान दिनु पर्यो है त। ठिक छ। ल एक सेयर गरेर सुरक्षित साथ राखिहाल्नुहोस् है, एकदमै महत्त्वपूर्ण छ। एक सेयर गरेर आफ्नो वालमा राखिहाल्ने है, अन्य समयमा पनि तपाईहरुलाई काम लाग्छ। ओके, अब तपाईहरुले अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भने हेर्नुहोस् त, यो चाहिँ नेपालको संविधान 2/3 बहुमतले संविधान सभाबाट पारित भनेर 2072 भाद्र 30 गते भनेर पनि हेऱ्यौँ। तर चाहिँ बारम्बार तपाईहरुलाई फ्रिक्वेन्सी चाहिँ के सोधेको छ भने यति बेलाका चाहिँ संसदहरू अथवा प्रतिनिधि सभाका सदस्यहरू कति थिए, अब कतिले चाहिँ चुनावमा चाहिँ के गरे त प्रत्यक्ष अथवा चाहिँ तपाईहरुलाई चाहिँ भोट दिए अथवा चाहिँ समर्थन गरे अथवा पक्षमा भोट दिए अथवा कतिले चाहिँ विपक्षमा भोट दिए अथवा समर्थन गरेनन्, त्यो पनि तपाईहरुलाई सोधेको छ। यो चाहिँ नेपालको संविधान 2/3 बहुमतले संविधान सभाबाट पारित 2072 भाद्र 30 गते भयो संविधान सभाबाट पारित। त्यति बेला चाहिँ संविधान सभाका सदस्यहरू है लेख्नुहोस् त, त्यति बेला अथवा चाहिँ 2/3 बहुमतले पारित भयो भन्ने कुरा त गर्यौँ। अब संविधान जारी हुँदा बखत है, संविधान जारी हुँदा बखत, संविधान जारी हुँदा बखत, संविधान जारी हुँदा बखत, संविधान जारी हुँदा बखत, जारी हुँदा बखत संविधान सभाका सदस्य है, संविधान सभाका सदस्य, संविधान सभाका सदस्य, संविधान सभाका सदस्य अथवा कतिजना संसद थिए भनेर भन्न खोजेको। संविधान सभाका सदस्य भनेको 598 जना थिए त्यति बेला। अब एकजना भनेको राष्ट्रपति र त्यसपछि दुईजना चाहिँ निलम्बितमा परेका थिए र गरेर त्यति बेला संविधान सभा जारी हुँदाका बखत संविधान सभाका सदस्य 598 जना मात्रै थिए। र संविधान जारी हुँदा संविधानको पक्षमा भोट हाल्ने कति, विपक्षमा भोट हाल्ने कति है, विपक्षमा भोट हाल्ने कति, यो पनि सोधेको छ है तपाईहरुलाई। संविधान जारी हुँदा संविधानको पक्षमा कतिजना सदस्यले भोट हालेका थिए, विपक्षमा कतिजनाले भोट हालेका थिए भनेर तपाईलाई सोधेको छ। र त्यसपछि हस्ताक्षरकर्ता पनि सोधेको छ। हस्ताक्षर गर्ने सांसद भने हो हस्ताक्षरकर्ता है, हस्ताक्षरकर्ता। हेर्नुहोस् त, अब तपाईहरुलाई चाहिँ संविधान सभा जारी हुँदा पक्षमा भोट हाल्ने चाहिँ कति थिए भनेर सोध्यो भने 507 जनाले पक्षमा हालेका थिए, 25 जनाले चाहिँ विपक्षमा हालेका थिए। यसै गरेर 537 जनाको चाहिँ के भयो त? 537 जनाको चाहिँ हस्ताक्षरकर्ता 537 जना हैन। यो कुरा बुझ्ने र अलिकति क्यालकुलेट मिलेन भन्नु होला, कतिपय चाहिँ पछि पक्षमा हालेका विपक्षमा गएका छन्, त्यो पछि चाहिँ फेरबदल भएको छ। त्यो कारणले गर्दा जम्मा हस्ताक्षर गर्ने संसद कति थिए भनेर सोध्यो भने 537 जना नै भन्नु होला। र त्यसपछि कतिजना सदस्यहरूले पक्षमा भोट हालेका थिए अथवा पक्षमा चाहिँ मतदान गरेका थिए भनेर सोध्यो भने 507 जना भन्ने र विपक्षमा चाहिँ 25 जनाले चाहिँ मतदान गरेका थिए नेपालको संविधान जारी हुँदाखेरिका बखत है, अथवा बखत भनेको बेला भने संविधान जारी हुँदाका बेला। र त्यति बेला चाहिँ अब मधेसी दलहरूले चाहिँ विपक्षमा भोट हाले अथवा सहमति जनाएका थिएनन् भने त्यति बेला कमल थापा होइन, गाई पार्टी होइन, गाई चिन्ह कमल थापाले चाहिँ तटस्थ बसेका थिए, उनले चाहिँ गरेनन्। राप्रपा त्यति बेला राप्रपा नेपाल होइन। यावत कुराहरू छन्। यो चाहिँ नेपालको संविधान जारी हुँदा बखतका सदस्य भनेको 598 जना, एकजना राष्ट्रपति र दुईजना, जम्मा चाहिँ 601 जना सदस्य थिए त्यति बेला। र 601 जना सदस्यमध्ये एकजना चाहिँ राष्ट्रपति र दुईजनाको चाहिँ संसद पद निलम्बित थियो। त्यो कारणले गर्दा 598 जना त्यति बेलाका सदस्य थिए। र यो पक्ष विपक्ष र हस्ताक्षरकर्ता यो पनि तपाईहरुले जानिराख्न पर्यो है त। ठिक छ साथीहरू। ल अब यो कुरा तपाईहरुले बुझिसकेपछि है, यो कुरा बुझिसकेपछि हामी अर्को कुरा के गरौँ भने नेपालको संविधान संशोधनको कुरा हेरौँ है त। अब के हेरौँ त, नेपालको संविधान संशोधन भनेर लेख्नुहोस्। नेपालको संविधान संशोधन, नेपालको संविधान संशोधन है, नेपालको संविधान संशोधन। ल हेर्नुहोस्, नेपालको संविधान संशोधन सन्दर्भमा चाहिँ तपाईहरुले जान्नुपर्ने कुरा के छ भने नेपालको संविधान संशोधन त अहिलेसम्म दुई पटक भयो, तर दुई पटक संविधान संशोधन हुँदै गर्दाखेरि कुन भाग अथवा कुन धारामा टेकेर संशोधन भयो, त्यो संविधान त व्यवस्था त छ होला नि त, अथवा संविधानमा नै व्यवस्था छ होला। त्यो चाहिँ तपाईहरुलाई नेपालको संविधानको संशोधनसँग सम्बन्धित व्यवस्था एउटा कुरा त्यो बुझ्नु पर्यो। र अर्को चाहिँ दुई पटक एउटा तपाईले मिति चाहिँ याद गर्नुपर्छ र अरू चाहिँ कुन कुन धारामा चाहिँ कुन कुन धाराका लागि संशोधन भएको हो त त्यो कुरा तपाईहरुले ध्यान दिनु पर्यो है। अब हेर्नुहोस् त, नेपालको संविधान भनेको भाग 31 को धारा 274, भाग 31 को धारा 274 मा गएर हेर्नुभयो भने धारा 274 मा चाहिँ नेपालको संविधानको संशोधन अथवा चाहिँ संशोधनसँग सम्बन्धित व्यवस्था गरिएको छ भनेर लेख्नुहोस् है। संशोधनसँग सम्बन्धित व्यवस्था, संशोधनसँग सम्बन्धित व्यवस्था अथवा नेपालको संविधान संशोधनसँग सम्बन्धित व्यवस्था चाहिँ नेपालको संविधानको भाग 31 को धारा 274 मा गएर हेर्नुभयो भने योमा चाहिँ नेपालको संविधान अथवा संशोधनसँग सम्बन्धित व्यवस्था गरेको छ। यो धारामा टेकेर अथवा यो भागमा टेकेर संविधान के हुने हो, संशोधन हुने हो। र अब यो बुझिसकेपछि हालसम्म संशोधन चाहिँ कति पटक भयो त? हालसम्म संशोधन भनेको दुई पटक भएको छ हो, तपाईलाई थाहा छ। हालसम्म संशोधन भनेको दुई पटक भएको छ हैन, दुई पटक संशोधन भएको छ। पहिलो पटक कहिले, दोस्रो पटक कहिले, त्यो कुरा जान्नु पर्यो। अब नेपालको संविधानको पहिलो संशोधन है, नेपालको संविधानको पहिलो संशोधन भनेको, नेपालको संविधानको पहिलो संशोधन भनेको चाहिँ 2072 साल फागुन 16 गते पहिलो संशोधन भयो है, पहिलो संशोधन भयो। र त्यसपछि दोस्रो संशोधन भनेको चाहिँ साथीहरू 2077 साल है, संशोधन भनेको चाहिँ 2077 साल 3/4 भनेको असार 4 मा चाहिँ दोस्रो संशोधन भएको छ। र हालसम्म नेपालको संविधान दुई पटक संशोधन भयो। अब यो संशोधन भनेको चाहिँ कुन धारामा र कुन भागमा टेकेर बुझिसक्नुभयो? भाग 31 को धारा 274 संशोधनसँग सम्बन्धित व्यवस्थामा टेकेर नेपालको संविधान संशोधन हुने हो। र त्यो संविधान संशोधन व्यवस्थामा रहेर अहिलेसम्म नेपालको संविधान दुई पटक संशोधन भएको छ। पहिलो संशोधन 2072 11/16 अथवा फागुन 16, अर्को भनेको दोस्रो संशोधन 2077 असार 4 अथवा चाहिँ 3/4 मा संशोधन भयो। पहिलो संशोधनले चाहिँ तीनवटा चाहिँ धाराहरू भनेको धारा एउटा 42, धारा 42 मा सामाजिक न्यायको हक छ। यसै गरेर अर्को भनेको चाहिँ धारा 84 र धारा 286 है, धारा 42, यसै गरेर 84 र 286, यो तीनवटा धाराका लागि नेपालको पहिलो संविधान संशोधन भएको थियो। धारा 42 मा के छ? सामाजिक न्यायको हक छ है। धारा 42 मा के छ त? सामाजिक न्यायको हक, यो संशोधन भएको थियो, सामाजिक न्यायको हक। अथवा तपाईहरुलाई चाहिँ संशोधन भएको मौलिक हक कुन हो भनेर सोध्न सक्छ, सामाजिक न्यायको हक, यो चाहिँ संशोधन भयो, सामाजिक न्यायको हक। त्यसरी 84 र 286 मा चाहिँ यो निर्वाचन क्षेत्रसँग सम्बन्धित अथवा निर्वाचन क्षेत्र निर्धारणसँग सम्बन्धित व्यवस्था छ। यो 84 र 286 यो दुईटामा चाहिँ निर्वाचन क्षेत्र निर्धारण है, निर्वाचन क्षेत्र निर्धारण, निर्वाचन क्षेत्र निर्धारण। अब म तपाईहरुलाई निर्वाचन क्षेत्र निर्धारण चाहिँ किन चाहिँ संशोधन भयो, के थियो यसमा भन्ने कुरा भने ल, यो बुझ्नुहोस् मात्रै, कपी गरिराख्न पर्दैन। यो निर्वाचन क्षेत्र निर्धारणसँग सम्बन्धित पहिलो पटक चाहिँ नेपालको संविधान जारी गर्दाखेरि चाहिँ क्षेत्रफललाई चाहिँ पहिलो प्राथमिकता दिने र जनसङ्ख्यालाई चाहिँ दोस्रो प्राथमिकता दिने भनेर राखियो। पहिलो प्राथमिकता क्षेत्रफललाई, जनसङ्ख्यालाई दोस्रो प्राथमिकता अथवा क्षेत्रफल अथवा भौगोलिक बनावट भन्न सक्छ यसलाई है। भौगोलिक बनावट अथवा भौगोलिक अवस्थिति बनावट क्षेत्रफल, यसलाई चाहिँ पहिलो प्राथमिकता दिने र दोस्रो चाहिँ प्राथमिकता जनसङ्ख्यालाई दिने, क्षेत्रफल चाहिँ जनसङ्ख्या क्षेत्र निर्धारण गर्दा भन्ने कुरा नेपालको संविधानले व्यवस्था गरेको थियो। तर यसो हेर्दै गर्दाखेरि अलिकति यो प्र्याक्टिकल्ली किन भएन भने क्षेत्रफललाई चाहिँ यदि बढी चाहिँ निर्वाचन क्षेत्र दिने हो भने जस्तै मानौ डोल्पा, जुम्ला, हुम्ला यी क्षेत्रहरूको चाहिँ के छ त क्षेत्रफल त धेरै छ अथवा भौगोलिक अवस्थिति अथवा भौगोलिक बनावट क्षेत्रफल त धेरै छ हैन। त्यो कारणले गर्दा यीहरूको अथवा यी जिल्लाहरू जुन चाहिँ ठुला जिल्लाहरू छन् त्योहरूको चाहिँ अहिले क्षेत्रफल अथवा निर्वाचन क्षेत्र धेरै भयो क्षेत्रफलका आधारमा भने अलिकति प्र्याक्टिकल्ली देखिएन। र दोस्रो पटक संशोधन गर्दै गर्दाखेरि अथवा 2072 साल फागुन 16 गतेको संशोधनले चाहिँ के भन्यो भने जनसङ्ख्यालाई चाहिँ पहिलो आधार बनाऊ र क्षेत्रफललाई चाहिँ दोस्रो आधार बनाऊ भनेर चाहिँ भन्दै गर्दाखेरि अहिले सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको चाहिँ काठमाडौँ छ। किन? काठमाडौँमा जनसङ्ख्या धेरै छ। एउटा चाहिँ भौगोलिक अवस्थिति, भौगोलिक बनावट पनि हेर नहेर्ने होइन, तर चाहिँ पहिलो प्राथमिकता अथवा चाहिँ पहिलो आधार भनेको चाहिँ जनसङ्ख्यालाई देऊ अथवा पपुलेसन बेसका आधारमा देऊ भनेको कारणले गर्दा अहिले 35वटा जिल्लामा, 77वटा जिल्लामध्ये 35वटा जिल्लामा निर्वाचन क्षेत्र एउटा मात्रै छ हैन, त्यो तपाईँलाई थाहा छ। र चाहिँ जस्तै काठमाडौँ, मोरङ लगायतका, झापा हैन, कैलाली लगायतका यी जुन जनसङ्ख्या धेरै छन् यो जिल्लाहरूमा निर्वाचन क्षेत्र धेरै छन्। हो, यो भनेको चाहिँ नेपालको संविधानको पहिलो संशोधन जुन धारा 84 र 286 मा निर्वाचन क्षेत्र निर्धारणसँग सम्बन्धित व्यवस्था थियो, यो व्यवस्थालाई चाहिँ के गर्यो, संशोधन गर्यो भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो, ठिक छ। ल, अब यसै गरेर अर्को दोस्रो संशोधन 2077 साल असार 4 गते, यो किन दोस्रो संशोधन किन गर्यो त तपाईहरुलाई थाहा छ। लिपुलेख, लिम्पियाधुरा, कालापानी समावेश गरेको नेपालको नयाँ नक्सा जब चाहिँ राष्ट्रपतिबाट प्रमाणित, राजपत्रमा प्रकाशित र लागू भयो, त्यो गरिसकेपछि अब नेपालको संविधानमा चुच्चे नक्सा कहाँ छ त त्यो कुरा पनि त खोज्नु पर्यो नि त हैन। र चुच्चे नक्सा कहाँ छ भनेर खोज्दै गर्दाखेरि नेपालको संविधानको अनुसूची 3 निशान छाप भन्नेमा चाहिँ के छ, नेपालको नक्सा छ। त्यो नेपालको नक्सालाई चाहिँ परिमार्जन गरेर संशोधन गरेर नेपालको चुच्चे नक्सा के गर्नु पर्यो, समावेश गर्नु पर्यो। त्यही कुराका लागि नेपालको संविधानको दोस्रो संशोधन 2077 साल असार 4 गते चाहिँ अनुसूची 3 का लागि है। यो भनेको चाहिँ अनुसूची 3, अनुसूची 3 मा के छ, निशान छाप छ। अनुसूची 3 निशान छापको लागि है, अनुसूची 3 निशान छाप के भएको थियो त, संशोधन भएको थियो भन्ने कुरा बुझ्नु पर्यो है त। ल, पहिलो संशोधन भनेको चाहिँ धारा 42, धारा 84, धारा 286 मा भएको रहेछ। र दोस्रो संशोधन भनेको चाहिँ चुच्चे नक्सा अथवा चाहिँ नेपालको संविधानको धारा, नेपालको संविधानको अनुसूची 3 निशान छापमा जुन चुच्चे नक्सा चाहिँ समावेश गर्नका लागि नेपालको संविधान संशोधन गरिएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। ल, यसलाई कपी गर्नुहोस् है। ल, सबैजना साथीहरूले यसलाई कपी गर्नुहोस् त, ठिक छ। बुझ्नुभयो, क्लियर हुनुभयो किन चाहिँ संशोधन भएको रहेछ भन्ने कुरा क्लियर हुनुभयो होला है, अब जहाँसम्म लाग्छ है त। ल, ओके, अब सुरु गरौँ हामी नेपालको संविधान सन्दर्भमा चाहिँ। अब अरू यो भागहरू, धाराहरू यो तपाईँले आफै पनि बुझिहाल्नुहुन्छ हैन। ल, अब तपाईँहरूलाई चाहिँ मैले सुरुमा बेसिक कुराबाट नै लान्छु ल साथीहरू। हेर्नुहोस् त, अब सबैभन्दा सुरुमा त यो आफै पनि बुझिहाल्नुहुन्छ, तैपनि नेपालको संविधान भनेको चाहिँ नेपालको संविधान बुलेटमा लेख्नुहोस् त। नेपालको संविधानमा बेसिक कुराबाट नै लएँ, अरू यो चाहिँ मैले थोरै धरातल भनिसकेपछि नेपालको संविधानमा 35वटा भाग है, 35वटा भाग, 35वटा भाग, यसै गरेर 308 धारा, 308 धारा र 9वटा अनुसूचीहरू रहेका छन् है, 9वटा अनुसूचीहरू रहेका छन्, 9वटा अनुसूचीहरू, 9वटा अनुसूचीहरू रहेका छन् है, 9वटा अनुसूचीहरू रहेका छन् भन्ने कुरा बुझ्नु पर्यो। 9वटा अनुसूचीहरू रहेका छन्, जस अन्तर्गत तपाईँलाई सबैभन्दा सुरुमा बेसिक कुराबाट नै म लाएँ, को को साथीले मिलाउनुहुन्छ है त। ल हेर्नुहोस् त, तपाईँलाई बेसिक कुरा भनेको चाहिँ नेपालको वर्तमान संविधानको सही नाम के हो भनेर सोधेको छ। नेपालको वर्तमान संविधानको सही नाम के हो? नेपालको वर्तमान संविधानको सही नाम के हो? हेर्नुहोस् त कति बेसिक कुरा, नेपालको वर्तमान संविधानको सही नाम के हो? नेपालको वर्तमान संविधानको सही नाम के हो भनेर तपाईँलाई सोध्यो है। नेपालको वर्तमान संविधानको सही नाम के हो भनेर सोध्यो र विकल्पमा चाहिँ अप्सन नम्बर ए नेपाल संविधान, नेपाल संविधान है, नेपाल संविधान। यसै गरेर अप्सन नम्बर बी नेपाल संविधान 2072, नेपाल संविधान 2072, नेपाल संविधान 2072। यसै गरेर सी नेपालको संविधान, नेपालको संविधान है, नेपालको संविधान। अप्सन नम्बर डी नेपालको संविधान 2072, नेपालको संविधान, नेपालको संविधान 2072। ल कमेन्ट गर्नु त के भनेको छ, नेपालको वर्तमान संविधानको सही नाम के हो भनेर तपाईहरुलाई चारवटा विकल्प दियो। पहिलो विकल्पमा नेपाल संविधान भन्यो, दोस्रो विकल्पमा नेपाल संविधान 2072 भन्यो, तेस्रो विकल्पमा नेपालको संविधान भन्यो र चौथो विकल्पमा नेपालको संविधान 2072 भनेर भनेको छ। र नेपालको वर्तमान संविधानको सही नाम के हो भन्ने सन्दर्भमा चाहिँ अब धेरैजना साथीहरूले चाहिँ डी भनिरहनु भएको छ, कतिपय साथीहरूले बी पनि भनिरहनु भएको छ हैन। के जस्तो लाग्छ एबिसिडी? ल भन्नुहोस् त, एबिसिडी ल सबैले कमेन्ट गरौँ है। नेपालको संविधान अथवा नेपालको वर्तमान संविधानको सही नाम के हो? देख्दाखेरि कति सजिलो प्रश्न, तर धेरैजना साथीहरूले यो क्वेसन बिगार्नुहुन्छ है। बेसिक कुराबाट नै तपाईँहरू जानुपर्छ। हेर्नुहोस् त, अब धेरैजना साथीले अझै पनि डी भनिरहनु भएको छ, तर यसको सही विकल्प भनेको साथीहरू अप्सन नम्बर सी हो। नेपालको वर्तमान संविधानको सही नाम भनेको नेपालको संविधान। योभन्दा अगाडि जतिवटा छवटा संविधानहरू जारी भयो अथवा नेपाल सरकार वैधानिक कानुन 2004 देखि लगेर नेपाल अन्तरिम संविधान 2063 सम्मका संविधानहरू पछाडि गर्नुहोस् त 2004, 2015, 2019, नेपालको संविधान 2019, 47, 63, यो पछाडि चाहिँ मितिहरू दिएको छ, तर नेपालको वर्तमान संविधानको मिति दिएको छैन। त्यो कारणले गर्दा यसको सही नाम भनेको नेपालको संविधान मात्रै हुन्छ। तपाईहरुले कतै यो चाहिँ नेपालको संविधान 2072 भनेर लेख्न मिल्दैन अथवा चाहिँ अन्य संविधान जस्तो यो संविधानमा जारी भएको मिति लेखिएको छैन र त्यो कारणले गर्दा यसको चाहिँ नेपालको संविधान अब लेखिएको त छैन भन्ने भयो, तर चाहिँ कुन धारामा टेकेर अथवा हामीले चाहिँ नेपालको संविधानको नाम चाहिँ कुन धारामा टेकेर हामीले नेपालको संविधान हो भन्ने चाहिँ भन्यौँ त, अथवा नेपालको संविधान त हो, यो चारवटा विकल्पमा नेपालको संविधान सही विकल्प भयो, तर त कुन विकल्पमा भन्ने प्रश्न उठ्छ। तपाईहरुले एकचोटि नेपालको संविधानको भाग 35 है, भाग 35 को धारा 307 मा गएर हेर्नुभयो भने के भनेको छ, भाग 35 मा संक्षिप्त नाम र खारेजी भनेको छ हैन। संक्षिप्त नाम र खारेजी, भाग 35 मा के भनेको छ त, संक्षिप्त नाम र खारेजी भनेको छ, संक्षिप्त नाम र खारेजी भनेको छ। त्यस अन्तर्गत चाहिँ धारा 307 मा नाम, यसै गरेर अर्को भनेको चाहिँ यो कहिलेदेखि प्रारम्भ भयो अथवा चाहिँ संक्षिप्त नाम र प्रारम्भका कुरा गरेको छ है, नाम र प्रारम्भ भनेको छ, नाम र प्रारम्भका कुरा गरेको छ। र त्यसपछि धारा 308 ले चाहिँ खारेजी भनेको छ है, धारा 308 ले खारेजी भनेको छ। अब यो नेपालको संविधानको भाग 35 को धारा 307 नाम र प्रारम्भ अन्तर्गत के भन्यो त, यो संविधानको नाम अथवा यस संविधानलाई नेपालको संविधान भनिनेछ भनेर प्रष्टसँग नेपालको संविधानको भाग 35 को धारा 307 मा यस संविधानको नाम नेपालको संविधान भनिनेछ भन्ने बित्तिकै यो संविधानको नाम नेपालको संविधान है। अथवा तपाईलाई नेपालको संवैधानिक चाहिँ अथवा नेपालको संविधानको नाम वर्तमान संविधानको नामसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरेको छ भनेर सोध्यो भने भाग 35 को धारा 307 मा उल्लेख गरेको छ र 308 मा चाहिँ खारेजी भनेको छ। अब यो खारेजीमा चाहिँ नेपालको अन्तरिम संविधान 2063 खारेज भएको छ अथवा योभन्दाको अगाडिको संविधान 2063 नेपाल अन्तरिम संविधान त्यो भनेको अर्को संविधान नबनुन्जेलसम्मका लागि अन्तरिम रूपमा लागू भएको संविधान भनेकै नेपाल अन्तरिम संविधान 2063 हो र नेपालको संविधान 2072 साल असोज 3 गते चाहिँ जारी हुँदै गर्दाखेरि, लागू हुँदै गर्दाखेरि के भयो त, नेपालको अन्तरिम संविधान 2063 खारेज भयो। त्यो कारणले तपाईहरुलाई चाहिँ संक्षिप्त नामसँग सम्बन्धित व्यवस्था चाहिँ कुन धारामा उल्लेख गरेको छ भनेर सोध्यो भने धारा 307। अब प्रारम्भ पनि 2072 साल असोज 3 गतेदेखि यो संविधान प्रारम्भ हुनेछ भनेर संविधानले नै उल्लेख गरिदिएको छ। त्यो कुन संविधानले कुन धारामा उल्लेख गरेको छ त, धारा 307 मा यो संविधान 2072 असोज 3 गतेदेखि चाहिँ प्रारम्भ हुनेछ र यो संविधानको नाम नेपालको संविधान हुनेछ अथवा यस संविधानलाई नेपालको संविधान भनिनेछ भनेर 307 मा उल्लेख गरेको छ। त्यस कारणले गर्दा नेपालको संविधान यो सही विकल्प हुन्छ है त। ल यो कुरा चाहिँ तपाईहरु अब बिगार्नुहुन्न भन्ने कुरामा म क्लियर छु है। ल ओके, अब यसै गरेर चाहिँ हामी भाग 1 मा प्रवेश गरौँ है त। ल अब यो 35 वटा भाग अन्तर्गत हामीले चाहिँ रेगुलर क्लासमा डिटेलमा जाने नै छौँ। आज म दुईटा भागहरू तपाईलाई भनिदिन्छु। एउटा भनेको भाग 1 को बारेमा हेरौँ है। भाग 1 रेगुलर क्लासमा जोइन हुन इच्छुक साथीहरूले चाहिँ 976748।
7115 यो नम्बरमा सम्पर्क गरेर तपाईहरुले चाहिँ नासुको तीनवटै पत्रका नयाँ कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्, तपाईहरुले चाहिँ एडमिसन गरिहाल्नुहोस् है। यो नम्बरमा तपाईहरुले चाहिँ सम्पर्क गरेर एडमिसन गरिहाल्ने अथवा चाहिँ तपाईहरुले अहिले नै कल गर्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ मैले यो नम्बर लेखिदिन्छु 9867 9867 यसै गरेर 809369 है, 809369 है। यो नम्बरमा सम्पर्क गरेर तपाईहरुले अहिले नै एडमिसन गर्न सकिहाल्नुहुन्छ है। 9867 9867 809369 है त। यो नम्बरमा सम्पर्क गरेर तपाईहरुले चाहिँ एडमिसन गर्न सकिहाल्नुहुन्छ। र नासुका तीनवटै पत्रका नयाँ कक्षाहरू पढाइ सेवामा धमाधम सञ्चालन भइरहेका छन् विशेष छुटका साथ है, उत्कृष्ट प्रशिक्षक टिमहरूबाट। यो क्वेसन तपाईलाई के भन्यो भने नेपालको संविधान पालना गर्नुपर्ने, नेपालको संविधान पालना गर्नुपर्ने, नेपालको संविधान पालना गर्नुपर्ने, नेपालको संविधान पालना गर्नुपर्ने प्रत्येक डडडको कर्तव्य हो है। पालना गर्नुपर्ने प्रत्येक डडडको कर्तव्य हो भन्छ है। प्रत्येक डडडको कर्तव्य हो, प्रत्येक डडडको कर्तव्य हो भनेर तपाईलाई सोध्यो। र विकल्पमा अब के दिन्छ भने एकमा एमा दिन्छ नागरिक है, एमा दिन्छ नागरिक, यसै गरेर बीमा दिन्छ जनता है, बीमा दिन्छ जनता, सीमा दिन्छ सर्वसाधारण है, सर्वसाधारण, यसै गरेर डीमा दिन्छ व्यक्ति है, एबिसिडी व्यक्ति भनेको चाहिँ डीमा दियो व्यक्ति। ल हेर्नुहोस् त, तपाईलाई के भन्यो भने नेपालको संविधान पालना गर्नुपर्ने प्रत्येक डडडको कर्तव्य हो भनेर सोधेको छ है। र विकल्पमा चारवटा विकल्प दियो। यति बेला तपाईहरु के भन्नुहुन्छ ल भन्नुहोस् त। हेर्नुहोस् त, यति सजिलो कुरा, यो पनि तपाईहरु बेसिक कुरा हो। नेपालको संविधान पालना गर्नुपर्ने प्रत्येक डडडको कर्तव्य हो। एमा नागरिक, बीमा जनता, सीमा सर्वसाधारण, डीमा व्यक्ति भनेको छ। हेर्नुहोस्, अब यो कुरा चाहिँ तपाईलाई के बुझ्नु पर्यो भने नेपालको संविधान पालना गर्नुपर्ने प्रत्येक व्यक्तिको के हो त कर्तव्य हो। अब धेरैजना साथीहरूले अहिले पनि नागरिक र जनता भनिरहनु भएको छ, नागरिक र जनता होइन। अब किन चाहिँ नागरिक र जनता होइन, किन चाहिँ व्यक्ति भयो भने नेपालको संविधानको धारा 1 मूल कानुनमा प्रष्टसँग के भनेको छ भने नेपालको संविधान धारा 1 मा मूल कानुन, नेपालको संविधान मूल कानुनमा के भनेको छ, यो संविधान अथवा नेपालको संविधान पालना गर्नुपर्ने प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर प्रष्टसँग भनिदिएको छ। के भनेको छ त? प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर भनेको छ। अब यो चाहिँ नागरिक चाहिँ किन भएन, किन चाहिँ व्यक्ति भयो भन्ने सन्दर्भमा चाहिँ एउटा त संविधान त उल्लेख गरेको छ, त्यो पनि मैले तपाईँलाई क्लियरिफाई गरिदिएँ है त। जस्तै मानौ कहिलेकाहीँ न्युजहरू सुन्नु भएको छ होला, कतारतिर, दुबईतिर, युएईतिर नेपाली नागरिकलाई चाहिँ मृत्युदण्डको सजाय दिइयो भन्ने कुरा सुन्नु भएको छ होला होइन। तर चाहिँ तपाईँले के बुझ्नु पर्यो भने नेपालको संविधानको धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हकले के भनेको छ, कसैलाई पनि मृत्युदण्डको चाहिँ सजाय दिइने गरी कानुन बनाइने छैन भनेको छ हो नेपालको संविधानको धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हकले। तर ऊ नागरिकले चाहिँ किन मृत्युदण्डको सजाय पायो भनिसकेपछि त्यो नागरिक जुनसुकै देशमा गए पनि त्यो देशको चाहिँ कानुन लाग्छ। ऊ चाहिँ यदि दुबईमा मृत्युदण्ड पाएको छ, कतारमा मृत्युदण्ड पाएको छ, मलेसियामा मृत्युदण्ड पाएको छ भने उसलाई चाहिँ त्यो देशमा उसले चाहिँ मृत्युदण्ड लाग्ने गरी उसले क्रियाकलाप गर्यो अथवा आपराधिक काम गर्यो, त्यो कारणले गर्दा उसले मृत्युदण्डको सजाय भोग्नुपर्छ। मेरो संविधानमा अथवा मेरो देशको संविधानमा चाहिँ मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनेर भन्न पाउँदैन। त्यस्तै गरेर नेपालको सन्दर्भमा पनि चाहे त्यो भारतीय होस्, चाहे अमेरिकी होस्, चाहे अस्ट्रेलियन होस्, चाहे बेलायत होस्, जुनसुकै देशको नागरिक नेपालको सीमा क्षेत्रमा प्रवेश गरिसकेपछि त्यो व्यक्तिले चाहिँ के गर्नुपर्छ, नेपालको संविधान पालना गर्नुपर्छ। त्यो कारणले गर्दा नेपालको संविधान पालना गर्नुपर्ने नागरिकको मात्रै नभएर व्यक्तिको कर्तव्य हो है। नागरिकको मिनिङ के हुन्छ भने नेपालको सीमा क्षेत्रमा भएका नागरिकहरूले मात्रै पालना गर्नुपर्ने भन्ने मिनिङ जान्छ नागरिक भनिसकेपछि। तर नेपालको संविधान चाहिँ पालना गर्नुपर्ने, चाहे त्यो नेपाली नागरिक होस् चाहे त्यो विदेशी नागरिक होस्, सबैले पालना गर्नुपर्ने हुन्छ नेपालको सीमा क्षेत्रमा प्रवेश गरिसकेपछि। त्यो कारणले गर्दा नेपालको संविधान पालना गर्नुपर्ने नागरिकको मात्रै नभएर के को हो त? व्यक्तिको कर्तव्य हो। यो नेपालको संविधानको धारा 1 मूल कानुनमा के भनेको छ? नेपालको संविधानको धारा 1 मूल कानुनमा यो संविधान पालना गर्नुपर्ने प्रत्येक व्यक्तिको है, नेपालको संविधान पालना गर्नुपर्ने, नेपालको संविधान पालना गर्नुपर्ने, नेपालको संविधान पालना गर्नुपर्ने, पालना गर्नुपर्ने, पालना गर्नुपर्ने, पालना गर्नुपर्ने प्रत्येक व्यक्तिको कर्तव्य हो भनेको छ है। प्रत्येक व्यक्तिको के हो त? कर्तव्य हो भनेर भनेको छ है त। प्रत्येक व्यक्तिको कर्तव्य हो। र यही धारामा नेपालको चाहिँ मूल कानुन अन्तर्गत नेपालको संविधान भनेको मूल कानुन हुनेछ। नेपालको संविधानमा बाँझिएका कानुनहरू बाँझिएको हदसम्म अमान्य हुनेछ भने पनि नेपालको संविधानको धारा 1 ले प्रष्टसँग भनेको छ। अथवा नेपालको संविधानमा अन्य कानुनहरू बाँझिएको हकमा चाहिँ नेपालको चाहिँ संविधान मूल कानुन हुनेछ अथवा बाँझिएको हकसम्म अमान्य हुनेछ, बाँझिएको हकसम्म भनेर चाहिँ के भनेको छ? नेपालको संविधानको धारा 1 ले मूल कानुनले प्रष्टसँग भनिदिएको छ। अब यही क्वेसनलाई मैले थोरै मोडिफाई गरेँ। यो क्वेसनलाई के मोडिफाई गरेँ भने साथीहरू, अब तपाईहरुलाई चाहिँ के भन्यो भने नेपालको संविधान अथवा चाहिँ नेपालको यही प्रसङ्गमा तपाईहरुलाई चाहिँ नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता, नेपालको सार्वभौम सत्ता, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता र राजकीय सत्ता, राजकीय सत्ता डडडमा निहित हुनेछ। राजकीय सत्ता डडडमा निहित हुनेछ। अप्सन अघिकै है, निहित हुनेछ, डडडमा निहित हुनेछ है त, निहित हुनेछ। यो व्यवस्था कुन धारामा उल्लेख गरेको छ होला र के होला त? एमा तपाईहरुलाई अघिकै अप्सन मैले लिएँ ल। एमा भनेको चाहिँ नागरिक, नागरिक, बीमा जनता है, बीमा जनता, सीमा सर्वसाधारण है, सर्वसाधारण र डीमा नागरिक है, डीमा नागरिक। ल हेर्नुहोस् त, डीमा नागरिक। ल कमेन्ट गर्नुहोस्। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता डडरमा निहित हुनेछ भनेर तपाईहरुलाई चाहिँ नागरिक, जनता, सर्वसाधारण र अर्को व्यक्ति है, नागरिक दुईटा विकल्पको व्यक्ति, व्यक्ति गरेर ल चारवटा विकल्प दियो। अब के भन्नुहुन्छ हेर्नुहोस् त, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता यो भनेको चाहिँ नेपाली जनतामा निहित हुनेछ। यो भनेको नेपालको संविधानको धारा 2 है, भाग 1 अन्तर्गत, नेपालको संविधानको भाग 1 प्रारम्भिक अन्तर्गत धारा 2 मा के भनेको छ? धारा 2 मा राजकीय सत्ता र सार्वभौम सत्ता भनेको छ। सार्वभौम सत्ता, सार्वभौम सत्ता र राजकीय सत्ता, सार्वभौम सत्ता र राजकीय सत्तासँग सम्बन्धित व्यवस्था, राजकीय सत्ता है, सार्वभौम सत्ता र राजकीय सत्तासँग सम्बन्धित व्यवस्था नेपालको संविधानको धारा 2 मा छ। र यो धारा 2 मा टेकेर नेपालको सार्वभौम सत्ता, सार्वभौम सत्ता र राजकीय सत्ता चाहिँ नेपाली जनतामा निहित हुनेछ भनेर भनेको छ। केमा निहित हुनेछ त? नेपाली जनतामा निहित हुनेछ भनेर भनेको छ। नेपाली जनतामा निहित हुनेछ भन्ने कुरा चाहिँ नेपालको संविधान त उल्लेख गरेको विषय हो। त्यो कारणले गर्दा यसको सही विकल्प भनेको चाहिँ के हुन्छ? जनता अथवा नेपाली जनतामा निहित हुनेछ भन्ने कुरा बुझ्नु पर्यो है त। ठिक छ। अब यही प्रश्नलाई चाहिँ नेपालले नेपालको संविधान पालना गर्नुपर्ने प्रत्येक डडको कर्तव्य हो भनेर सोध्यो भने व्यक्ति, नेपालको संविधान चाहिँ पालना गर्नुपर्ने प्रत्येक अथवा चाहिँ नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता डडरमा निहित हुनेछ भनेर सोध्यो भने नेपाली जनतामा निहित हुनेछ भन्ने कुरा बुझ्नु पर्यो है। ल अर्को कुरा हेर्नुहोस् त, अर्को क्वेसन तपाईहरुलाई चाहिँ नेपालको संविधान अनुसार, नेपालको संविधान अनुसार, नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा, हेर्नुहोस् है कसरी क्वेसनले मोडिफाई गर्छ। नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा, सरकारी कामकाजको भाषा, कामकाजको भाषा, सरकारी कामकाजको भाषा कुन लिपिमा आधारित हुनेछ भन्छ। भाषा कुन लिपिमा आधारित हुनेछ, कुन लिपिमा आधारित हुनेछ, कुन लिपिमा आधारित हुनेछ है, कुन लिपिमा आधारित हुनेछ, कुन लिपिमा आधारित हुनेछ। र विकल्पमा तपाईलाई अप्सन नम्बर ए मा के भन्यो भने सबै मातृभाषा है, सबै मातृभाषा, सबै मातृभाषा। यसै गरेर बीमा दियो नेपाली, बीमा दियो नेपाली। यसै गरेर सीमा दियो देवनागरिक, सीमा दियो देवनागरिक, देवनागरिक र डीमा दियो रञ्जना। ल हेर्नुहोस् त, क्वेसनले कसरी मोडिफाई गर्छ तपाईहरुलाई भने नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा कुन लिपिमा आधारित हुनेछ भनेर चारवटा विकल्प दिन्छ र सबै मातृभाषा, नेपाली, देवनागरिक र रञ्जना गरेर चारवटा विकल्प दिँदै गर्दाखेरि तपाईहरु के भन्नुहुन्छ ल भन्नुहोस् त। हेर्नुहोस् है, तपाईहरुलाई मैले दुईवटा धाराहरू लेखाइदिएँ, एउटा भनेको धारा 6, अर्को भनेको धारा 7 है। धारा 6 र धारा 7। धारा 6 नेपालको संविधानको धारा 6 मा चाहिँ मातृभाषासँग सम्बन्धित व्यवस्था गरेको छ है, मातृभाषा। अनि त्यसपछि धारा 7 मा चाहिँ सरकारी कामकाजको भाषा है, सरकारी कामकाजको भाषा, सरकारी कामकाजको भाषा, सरकारी कामकाजको भाषा अथवा यसलाई चाहिँ अफिसियल ल्याङ्ग्वेज पनि भन्न सक्छ। र मातृभाषा भनेको तपाईलाई चाहिँ ल्याङ्ग्वेज अफ नेसन भनेर भनेको छ है। ल्याङ्ग्वेज अफ नेसन भनेको मातृभाषा, ल्याङ्ग्वेज अफ नेसन। यसै गरेर चाहिँ अफिसियल ल्याङ्ग्वेज भनेको सरकारी कामकाजको भाषा, नेपालको संविधानको धारा 6 मा राष्ट्रभाषा है, language of nation, language of नेसन्सको कुरा गरेको छ, नेसन्स। र यसै गरेर चाहिँ सरकारी कामकाजको भाषा अथवा अफिसियल ल्याङ्ग्वेज है, अफिसियल ल्याङ्ग्वेजको कुरा भनेको चाहिँ के गरेको छ त धारा 7 मा उल्लेख गरेको छ अथवा सरकारी कामकाजको भाषा अफिसियल ल्याङ्ग्वेज भनेर बुझ्नु पर्यो। हेर्नुहोस् त, अब अफिसियल ल्याङ्ग्वेज सरकारी कामकाजको भाषा, सरकारी कामकाजको भाषा र यसो ल्याङ्ग्वेज अफ नेसन। मातृभाषा भनेको चाहिँ नेपालमा बोलिने सबै मातृभाषा भनेको मातृभाषा, नेपालमा बोलिने सबै सरी है, राष्ट्रभाषा भन्नुपर्ने मातृभाषा भएछ, सरी राष्ट्रभाषा अथवा चाहिँ ल्याङ्ग्वेज अफ नेसन, टङसिलिप भयो। नेपालमा बोलिने सबै मातृभाषा, नेपालमा बोलिने सबै मातृभाषा, नेपालमा बोलिने सबै मातृभाषा, सबै मातृभाषा भनेका चाहिँ, सबै मातृभाषा भनेका चाहिँ के हुन् त? नेपालमा बोलिने सबै मातृभाषा भनेको राष्ट्रभाषा हुन् अथवा ल्याङ्ग्वेज अफ नेसन हो। यो मातृभाषा भनेको तपाईहरुले चाहिँ जन्मन बित्तिकै जुन भाषा पहिलो पटक सिक्नुभयो त्यसलाई चाहिँ मातृभाषा भन्छ के है। नेपालमा बोलिने सबै मातृभाषा भनेको चाहिँ ल्याङ्ग्वेज अफ नेसन्स अथवा चाहिँ राष्ट्रभाषा हुन्। जस्तै तपाईहरु यदि नेवारी समुदायबाट रिप्रेजेन्ट गर्नुहुन्छ, नेपाली भाषा भन्दा तपाईहरुले पहिला नेवारी भाषा सिक्नुभयो भने नेवारी भाषा भनेको त्यो तपाईहरुको मदर टङ ल्याङ्ग्वेज हो अथवा मातृभाषा हो। तपाईहरु चाहिँ मधेस प्रदेशबाट रिप्रेजेन्ट गर्नुहुन्छ, नेपाली भाषा भन्दा सुरुमा मैथली र भोजपुरी भाषा सिक्नुभयो भने त्यो मैथली र भोजपुरी भाषा भनेको तपाईको मदर टङ ल्याङ्ग्वेज हो अथवा चाहिँ मातृभाषा हो। त्यो कारणले गर्दा नेपालमा भनेको 224 वटा चाहिँ के छन् भाषा छन् राष्ट्रिय जनगणना 2078 अनुसार। त्यो 224 वटा नै भाषा भनेका के हुन् त कुनै न कुनै विशेषको चाहिँ मातृभाषा हुन्। ती सबै अथवा नेपालमा बोलिने सबै मातृभाषा भनेको चाहिँ के हो त राष्ट्रभाषा हो भन्ने कुरा तपाईहरु क्लियर हुनु पर्यो है। र यसै गरेर सरकारी कामकाजको भाषाका दुईटा कुरा तपाईले बुझ्नुपर्छ। एउटा चाहिँ यसमा अब धारा 7 मा उपधारा, मैले दुईटा उपधारा लेखाएँ, एउटा उपधारा 1, अर्को उपधारा 2 है। उपधारा 2, उपधारा 1 मा तपाईलाई के भनेको छ भने देवनागरिक लिपिमा लेखिएको, देवनागरिक लिपिमा लेखिएको, देवनागरिक लिपिमा लेखिएको, देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा, देवनागरिक लिपिमा लेखिएको, देवनागरिक लिपिमा लेखिएको, देवनागरिक लिपिमा लेखिएको, देवनागरिक लिपिमा लेखिएको, देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा है। लेखिएको नेपाली भाषा भनेको चाहिँ, नेपाली भाषा भनेको चाहिँ के हो त अफिसियल ल्याङ्ग्वेज हो अथवा तपाईले सरकारी कामकाजको भाषा हो। अब यो दुईटा आधारमा तपाईले यसको एन्सर भन्नुहोस् त। नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा कुन लिपिमा आधारित हुन्छ भन्यो। एमा सबै मातृभाषा, बीमा नेपाली भाषा, यसै गरेर सीमा देवनागरिक, डीमा रञ्जना। अब कुन हुन्छ होला अब भन्नुहोस् त ल, अब कुन हुन्छ होला एबिसिडी ल, अघि नभनेका साथीहरूले भन्नुहोस् अब, ल भन्नुहोस् अब कुन हुन्छ होला। ल हेर्नुहोस् अब के भयो त, अब कमेन्ट गर्नुहोस्, अब कुन लिपिमा लेखिएको भयो त? देवनागरी लिपिमा लेखियो। तपाईलाई भाषा सोधेको होइन, लिपि सोधेको छ। क्वेसन राम्रोसँग हेर्नु पर्यो है। तपाईलाई के सोधेको हो त? लिपि सोधेको, भाषा होइन। ए मैले 224 भने कि के भने? ए 124 है, टङसिलिप भयो होला। ओके, 124 भाषा है। ल हेर्नुहोस्, ओके, नेपालमा बोलिने सबै मातृभाषा भनेको चाहिँ राष्ट्रभाषा हुन् र यसै गरेर चाहिँ देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा भनेको सरकारी कामकाजको भाषा हो। त्यो कारणले गर्दा नेपालको चाहिँ सरकारी कामकाजको भाषा कुन लिपिमा आधारित हुनेछ भनेर सोध्यो भने देवनागरिक लिपिमा आधारित हुनेछ अथवा देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा भनेको चाहिँ सरकारी कामकाजको भाषा हो। र उपधारा 2 मा चाहिँ अर्को के प्रसङ्ग चाहिँ क्लियर गरिदिएको छ भने कुनै प्रदेशमा यदि चाहिँ सरकारी कामकाजको भाषा भनेको देवनागरिक भाषाका अतिरिक्त अन्य भाषा पनि थप गर्न पाउनेछ। हेर्नुहोस् है, के भनेको छ त धारा 7 मा चाहिँ, धारा 7 को उपधारा 2 मा है, धारा 7 को उपधारा 2 मा के भनेको छ भने ध्यान दिनुहोस्, नेपाली भाषाका अतिरिक्त आफ्नो प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी भाषालाई चाहिँ सरकारी कामकाजको भाषा प्रयोग गर्न पाउनेछन् अथवा सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने उल्लेख गरिएको छ भनेर नेपालको संविधानको भाग 7 को धारा उपधारा 2 है, सरी धारा 7 को उपधारा 2 मा चाहिँ उल्लेख गरेको व्यवस्था हो। र त्यो व्यवस्था चाहिँ अहिलेसम्म एकवटा प्रदेशले मात्रै अथवा चाहिँ नेपालको संविधानको धारा 7 उपधारा 2 को चाहिँ व्यवस्था जुन चाहिँ बहुसंख्यक जातिले बोल्ने अथवा बहुसंख्यक जनताले बोल्ने भाषालाई चाहिँ भाषालाई चाहिँ सरकारी कामकाजको भाषा हैन अथवा देवनागरिक लिपिमा लेखिएको नेपाली भाषाका अतिरिक्त अर्को भाषालाई पनि चाहिँ थप गर्न पाउनेछन्, निर्धारण गर्न पाउनेछन् भनेको छ। त्यो अहिलेसम्म एउटा प्रदेशले मात्रै प्रयोग गरेको छ। त्यो चाहिँ संविधान त उल्लेख गरेको अधिकार त्यो कुन चाहिँ प्रदेशले उल्लेख गरेको छ होला ल भन्नुहोस् त। अहिलेसम्म यो धारा 7 को उपधारा 2, मैले के भने उपधारा 2 मा के रहेछ, प्रदेशले यदि बहुसंख्यक जनताले यदि बोल्ने भाषा छ भने एक वा एकभन्दा बढी भाषा चाहिँ राष्ट्रभाषालाई के गर्न पाउनेछ त सरकारी कामकाजको भाषामा निर्धारण गर्न सकिनेछ भन्छ। यो पहिलो पटक प्रयोग गरेको भाषा भनेको चाहिँ उपधारा 2 प्रदेशले है, यसले के भनेको छ त प्रदेशले बहुसंख्यक जनताले बोल्ने, बहुसंख्यक जनताले बोल्ने भाषालाई, जनताले बोल्ने भाषालाई है, जनताले बोल्ने भाषालाई नेपाली भाषाका अतिरिक्त, नेपाली भाषाका अतिरिक्त भनेको नेपाली भाषालाई पनि गर्ने र अर्को भाषा पनि थप गर्न पाउने भने हो। नेपाली भाषा अतिरिक्त थप गर्न पाउने है अथवा निर्धारण गर्न पाउने, निर्धारण गर्न पाउने, निर्धारण गर्न पाउने भनेको चाहिँ सरकारी कामकाजको भाषा निर्धारण गर्न पाउने। यो जुन धारा 2 अथवा धारा 7 को उपधारा 2 जुन सरकारी कामकाजको भाषा छ यो पहिलो पटक चाहिँ अथवा उपधारा 2 है, उपधारा 2 पहिलो पटक प्रयोग गरेको प्रदेश है, पहिलो पटक कुन प्रदेशले प्रयोग गर्यो भनेर सोध्न सक्छ। पहिलो पटक प्रयोग गरेको प्रदेश भनेको, प्रयोग गरेको प्रदेश भनेको बागमती प्रदेश है, प्रयोग गरेको प्रदेश भनेको चाहिँ बागमती प्रदेश। यो चाहिँ बागमती प्रदेशले चाहिँ के गरेको छ त प्रयोग गरेको छ। र बागमती प्रदेशले चाहिँ दुईवटा भाषालाई चाहिँ थप गरेको छ हैन, एउटा भनेको चाहिँ तामाङ भाषा, अर्को भनेको नेपाल भाषा। तामाङ समुदायले बोल्ने तामाङ भाषा है, उसले एड गरेको भाषा भनेको तामाङ भाषा, तामाङ समुदाय तमुहिक लिपिमा आधारित तामाङ भाषा। अर्को भनेको चाहिँ नेपाल भाषा है, नेपाल भाषा अथवा चाहिँ यो नेवारी समुदायमा प्रचलित रहेको भाषा, नेवारी समुदायमा प्रचलित भएको भाषा नेपाल भाषा, र त्यसपछि तामाङ समुदायमा प्रचलित भएको भाषा तामाङ भाषा। यो चाहिँ के छ त, यो भनेको चाहिँ बागमती प्रदेशमा धेरै प्रचलित छ अथवा तामाङहरू अथवा नेवार समुदाय भनेको बागमती प्रदेशमा छ। त्यो कारणले गर्दाखेरि चाहिँ तामाङिक लिपि अथवा तामाङिक लिपिमा आधारित तामाङ भाषा र त्यसपछि रञ्जना लिपिमा आधारित नेपाल भाषा है। नेपाल भाषा भनेको रञ्जना लिपिमा आधारित छ, रञ्जना लिपिमा आधारित। र तामाङ भाषा भनेको चाहिँ तामुहिक अथवा तमुहिक लिपि भन्छ, तामुहिक लिपिमा आधारित भाषा भनेको चाहिँ के हो त तामाङ भाषा हो। यो पहिलो पटक अथवा चाहिँ नेपालको संविधानको धारा 7 को उपधारा 2 पहिलो पटक प्रयोग गरेको प्रदेश भनेको बागमती प्रदेश। अब तपाईँलाई चाहिँ कहिले लागू भएको थियो अथवा कहिलेदेखि प्रयोग गर्यो भनेर सोध्न सक्छ। यो समसामयिकमा पनि महत्त्वपूर्ण छ। प्रमाणित र राजपत्रमा प्रकाशित भनेको चाहिँ 80 कार्तिक 23 गते हो हैन। यो चाहिँ प्रमाणीकरण र राजपत्रमा प्रकाशित 2080 कार्तिक 23 गते है, 2080 कार्तिक 23 गते, 2080 कार्तिक 23 गते चाहिँ राजपत्रमा प्रकाशित भयो यो कुरा, राजपत्रमा प्रकाशित, राजपत्रमा प्रकाशित। र तपाईँहरूलाई अब लागू कहिलेदेखि लागू भयो भन्न सक्छ। लागू भनेको 81 वैशाख 24 बाट लागू भएको छ ल, 2081 वैशाख 24 बाट के भएको छ त यो कुरा चाहिँ लागू भएको छ भन्ने कुरा चाहिँ बुझ्ने ल। तपाईँहरूलाई चाहिँ यो जुन तामाङ भाषा र नेपाल भाषा, नेपाली भाषाका अतिरिक्त चाहिँ बागमती प्रदेशले 2081 वैशाख 24 बाट लागू गर्यो र 2080 कार्तिक 23 गते राजपत्रमा प्रकाशित भएको छ। अब यो सँगसँगै चाहिँ के हुन्छ त प्रदेशका जति पनि चाहिँ सरकारी चाहिँ कार्यालयहरू छन् त्यो सरकारी कार्यालयमा चाहिँ नेपाली भाषाका अतिरिक्त देवनागरिक लिपिमा लेखिएको, नेपाली भाषाका अतिरिक्त तामाङिक लिपिमा है, तामाङिक लिपिमा लेखिएको तामाङ भाषा र यसै गरेर रञ्जना लिपिमा आधारित नेपाल भाषा पनि के हुनेछ त समावेश हुनेछ। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो, ठिक छ। ल यसरी चाहिँ तपाईँहरूले यो सरकारी कामकाजको भाषा र यसै गरेर राष्ट्रभाषाको सन्दर्भमा यो कुरा ध्यान दिनु पर्यो। ल कपी गर्नुहोस् यसलाई है।
छ? ओके, आजको सेसन तपाईलाई कस्तो लाग्यो? ल अरू चाहिँ अब मैले अर्को दिन तपाईलाई सहजीकरण गर्छु। ल भन्नुहोस्, आजको सेसन तपाईहरुलाई कस्तो लाग्यो? ल कमेन्ट गरौँ, जस्तो लाग्यो साथीले त्यस्तै कमेन्ट गर्नु होला, बुझिन्छ? ल अब हेर्नुहोस् है, अब मैले तपाईलाई अघि पनि भने तपाईहरुलाई चाहिँ पढाइ सेवामा नासोका तीनवटै पेपरहरू र खरिदारका तीनवटै पेपरहरू है, नासोका तीनवटै पत्रहरू, नासोका तीनवटै पत्रहरू र यसै गरेर खरिदारका तीनवटै पत्रहरू भारी सङ्ख्यामा तपाईहरुको चाहिँ एडमिसन भइरहेको छ है। तीनवटै पत्रहरू चाहिँ विशेष छुटका साथ तपाईहरुको चाहिँ एडमिसन भइरहेको छ। यदि नासोको तीनवटै पत्र र खरिदारको तीनवटै पत्र एडमिसन गर्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ 9767487115 यो नम्बरमा सम्पर्क गरेर अथवा तपाईले यो नम्बरमा वाट्सएप गरेर एडमिसन गर्न सक्नुहुनेछ है। ठिक छ, तपाईहरुको भारी डिस्काउन्टका साथ तपाईहरुको चाहिँ एडमिसन भइरहेको छ। जस अन्तर्गत अब जीकेमा म आफै पढाउँछु है, जीकेमा चाहिँ म आफै पढाउँछु है, जीकेमा आसमान सर हुनुहुन्छ भन्ने कुरा बुझ्नु होला। यसै गरेर तपाईहरुको आइक्यूमा चाहिँ कैलाश सरले पढाउनुहुन्छ, कैलाश सरले पढाउनुहुन्छ। यसै गरेर चाहिँ रिटर्न खण्डमा चाहिँ प्रत्येक खण्डका है, रिटर्नमा चाहिँ तपाईहरुको प्रत्येक खण्डका आफ्नै खण्डका एक्सपर्ट सरहरू, तपाईहरुको चाहिँ कानुन खण्ड कानुनमै कार्यरत सरले पढाउनुहुन्छ, लेखा खण्ड लेखामै कार्यरत सरले पढाउनुहुन्छ, राजस्व खण्ड राजस्वै कार्यरत सरले पढाउनुहुन्छ। प्रत्येक खण्डका आफ्ना एक्सपर्ट सरहरू हुनुहुन्छ र त्यस कारणले गर्दा तपाईहरुको रिटर्नमा चाहिँ शाखा अधिकृतदेखि लगेर नेपाल सरकारका उपसचिवसम्मका सरहरू आफ्नो खण्डका विशेष, आफ्नो खण्ड चाहिँ विशेष अथवा चाहिँ आफ्नो खण्डमा एक्सपर्ट सरहरूबाट तपाईहरुको चाहिँ हुनेछ है। ल ठिक छ साथीहरू, ल तपाईहरुले चाहिँ यो कुरा ध्यान दिनु पर्यो र फी स्ट्रक्चर सबै अन्य कुराहरू चाहिँ विशेष छुटका साथ भएको छ। यतिको मुलुककै एक्सपर्ट टिचरहरूबाट अथवा मुलुककै उत्कृष्ट टिचर टिमबाट तपाईहरुको क्लास भनेको तपाईलाई नपत्याउने फीमा एकदमै भारी डिस्काउन्टको साथ एकदमै नोमिनल फी स्ट्रक्चरमा भइरहेको छ। तपाईलाई पाउने सेवा सुविधा भनेको चाहिँ, हेर्नुहोस् है, तपाईलाई पाउने सेवा सुविधा भनेको इक्जामसम्ममै है, इक्जामसम्ममै तीनवटा क्लास मिनिमम पनि पाउनुहुन्छ है, तीनवटा मिनिमम क्लास इक्जामसम्ममा तीनवटा मिनिमम क्लास पाउनुहुन्छ है, तीनवटा मिनिमम क्लास पाउनुहुन्छ। र त्यसपछि अर्को तपाईले सरहरूले तयार पार्नुभएको, सम्बन्धित सरहरूले तयार पार्नुभएको पिडिएफ नोट पाउनुहुन्छ। कुनै दिन क्लास छुट्यो, लिन भ्याउनु भएन अथवा दोहोऱ्याउनु पर्यो, रिपिट पर्यो भने भिडियो रेकर्डेड क्लास, भिडियो रेकर्डेड क्लासको एक्सेस पाउनुहुन्छ तपाईहरुले है, video recorded class, PDF note हैन, दैनिक तीनवटा मिनिमम पनि न्यूनतम पनि दैनिक तीनवटा क्लास पाउने तपाईहरुले हैन। यो चाहिँ लाइभ क्लास हो है, यो चाहिँ लाइभ क्लास जुम माध्यमबाट दैनिक रूपमा तीनवटा क्लास पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ। त्यसका लागि 9767487115 यो नम्बरमा सम्पर्क गरेर एडमिसन गर्नुहोला है त। ल पढाइ सेवा ब्रान्ड हो है, सबैले बुझे भन्नुभयो, ल धन्यवाद है। ठिक छ, ल एडमिसन गर्न इच्छुक साथीहरूले चाहिँ ढिला नगरिकन एडमिसन गरिहाल्ने, ठिक छ। ल अन्य नजिकका साथीहरू, शुभचिन्तक साथीहरू जुन चाहिँ नासुको अथवा चाहिँ खरिदारको तयारी कक्षा लिन चाहनुहुन्छ उहाँहरूलाई पनि तपाईले यो नम्बर दिएर चाहिँ पढाइ सेवामा नयाँ कक्षा सुरु भयो है, नासोको तीनवटै पेपर, खरिदारको तीनवटै पेपर चाहिँ तपाईहरुले 9767487115 यो नम्बर दिएर नजिकका साथीहरू जुन चाहिँ नासोको तयारी कक्षा लिन चाहनुहुन्छ, खरिदारको तयारी कक्षा लिन चाहनुहुन्छ भने यो नम्बर दिएर तपाईहरुले चाहिँ पढाइ सेवामा नासोको तीनवटै पत्र र खरिदारको तीनवटै पत्र चाहिँ है तपाईले रुचाउनु भएका प्रशिक्षकहरूबाट मुलुककै उत्कृष्ट टिचर टिमबाट तपाईहरुको चाहिँ कक्षा भइरहेको छ। एउटा भरपर्दो यसै गरेर विश्वसनीय तपाईले तयारी कक्षाको खोजीमा हुनुहुन्छ भने नासो र खरिदारको नयाँ कक्षाहरू धमाधम सञ्चालन भएको छ भन्ने कुरा मैले जानकारी दिएँ। अन्य कुराहरू तपाईले यो नम्बरमा सम्पर्क गरेर बुझ्नुहोला है त। 9767487115 मा सम्पर्क गरेर तपाईहरुले चाहिँ बुझ्न सक्नुहुनेछ है। है ल एडमिसन गर्न साथीले नम्बरमा सम्पर्क गर्नुहोला है त।